नै आज सङ्कट आएको छ। कमरेड पुष्पलालले नयाँ जनवादी क्रान्तिको कुरा गर्दा उहाँले नयाँ जनवादी कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। नयाँ जनवादी कार्यक्रम प्रस्तुत गरेपछि 63सम्म अझ भनौँ 72सम्म आइपुग्दा उहाँकै नेतृत्वमा कम्युनिस्ट आन्दोलन अगाडि गएको भन्नेसम्म मेरो भनाइ। किन त्यही कार्यक्रम लागू गर्दै हामी आयौँ। नयाँ संविधान निर्माणसम्म हामी पुष्पलालले नै तय गरेको नयाँ जनवादी कार्यक्रम नै लागू गरेर अगाडि बढेको कुरा हो त्यो यो वा त्यो रूपमा। तर त्यसपछि के ग्याप भयो त भन्दाखेरि अब नेपालको समाजवादी क्रान्तिको कार्यक्रम भएन। नेपालको समाजवादी क्रान्तिको कार्यक्रम नभइसकेपछि अब कम्युनिस्ट आन्दोलन अल्मलियो, वैचारिक रूपले अल्मलियो, राजनीतिक रूपमा गन्जागोलमा गयो र साङ्गठनिक रूपले त अब नोकरशाही एउटा तन्त्रमा फेरियो र विघटन भयो। मलाई लाग्दैन आज कम्युनिस्ट आन्दोलन यहाँ जीवित छ। कम्युनिस्ट आन्दोलनमा लागेका नेताहरू जीवित हो हामी है, कम्युनिस्टमा समर्थन गरेका जनता हो, तर कम्युनिस्ट आन्दोलन विघटन भइसकेको छ। यो विघटित अवस्थामा नयाँ ढङ्गले पुनर्गठित गर्ने एउटा नयाँ अभियानको आवश्यकता छ। 70% जनमत थियो देशभक्त प्रगतिशील र वामपन्थीहरूको, आज त्यो जनमत घटेर कहाँ पुगेको छ त्यसले पनि स्पष्ट गर्दछ। पार्टीहरूको आजको अवस्था हेऱ्यो भने कम्युनिस्ट पार्टी नाम दिएर हामीले जे जे गऱ्यौँ त्यसको आज अवस्था के छ भनेर हेऱ्यो भने कम्युनिस्ट आन्दोलन जीवित छैन नेपालको सन्दर्भमा। यसलाई पुनर्जीवन दिनका लागि पुनर्सङ्गठन आवश्यक छ, पुनर्गठन आवश्यक छ। त्यो पुनर्गठन भनेको वैचारिक रूपले होइन, त्यसलाई वैज्ञानिक समाजवादी एउटा धाराका दृष्टिकोणले पुनर्गठित गरेर समाजवादी वामपन्थी एउटा आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने आवश्यकता छ। त्यसलाई सङ्गठनात्मक रूपले, त्यसलाई विधि पद्धतिको दृष्टिकोणले, त्यसलाई आर्थिक र सामाजिक न्यायका दृष्टिकोणले हामीले कसरी पुनर्गठन गर्छौँ भन्ने महत्त्वपूर्ण कुरा हो। यी कुराहरूको अझ विस्तृत अध्ययन लेखन आवश्यक छ। यो पहिलो मतलब वैज्ञानिक समाजवादी बहुदलीय जनवाद भन्ने किताबले थालनी गरेको छ। भावी दिनहरूमा झलनाथ कमरेडकाहरू तत् आवश्यकतालाई पूर्ति हुने प्रकाशनहरू आउनेछन् भन्ने म आशा गर्दै उहाँलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। किताब प्रकाशनको बारेमा बधाई पनि व्यक्त गर्न चाहन्छु। र अब म थोरै के कुरा राख्न चाहन्छु भने यहाँ हामीले वर्गविहीन समाजको परिकल्पना, कम्युनिस्टहरूले गरेको वर्गविहीन समाजको जो परिकल्पना हो र कम्युनिस्ट पार्टी र नेताहरूले कहाँनिर आएर गल्ती भयो त भन्दाखेरि वर्गविहीन समाजको परिकल्पना गर्ने र अन्ततोगत्वा आफै आएर फेरि एउटा अर्को वर्गमा आफ्नो स्तर उन्नति गर्ने जो अवस्था नेपालमा देखियो त्यो कारणले कम्युनिस्ट आन्दोलन विघटन भएको हो। एउटा अर्को कुरा वर्गको कुरा र उत्पीडित र उत्पीडनको कुरा हो। वर्ग भनेको उत्पीडित र उत्पीडन हो। उत्पीडित र उत्पीडनको मा जो विभक्त छ आज त्यसमा आधारित त्यसबाट एउटा आजको आवश्यकतामा, आजको युगको सापेक्षतामा समाजवादतिर अगाडि बढ्नका लागि आवश्यक वर्ग विश्लेषण छैन। किनभने पछिल्लो समय सूचना प्रविधि एआईसम्म आइपुग्दा त्यो सहितको आज वर्ग विश्लेषणको आवश्यकता छ, त्यतातिर हाम्रो पुगिरहेको छैन। अर्को कुरा कम्युनिस्ट पार्टीको कुरा हामीले गऱ्यौँ र कम्युनिस्ट आन्दोलन लामो समय हामीले रहेर आयौँ र हामीले कुन पार्टीलाई कम्युनिस्ट पार्टी मान्ने? कम्युनिस्ट पार्टी 2 दर्जनभन्दा बढी छन्, कुन पार्टी चाहिँ कम्युनिस्ट पार्टी हो भनेर हामीले कसरी मान्ने हो? झन्डाले मान्ने हो, नामलाई मान्ने हो, सिद्धान्तको एउटा उच्चारणलाई मान्ने हो वा जीवन व्यवहारलाई मान्ने हो? केलाई मान्ने भन्दा आज कम्युनिस्ट पार्टी कसलाई मान्ने भन्दा कम्युनिस्ट पार्टीले हिजो गरेका ठुला ऐतिहासिक क्रान्तिहरू, आन्दोलनहरू, युद्धहरू ती नेपालको सामाजिक आर्थिक रूपान्तरणका लागि महत्त्वपूर्ण ऐतिहासिक परिघटना थिए। सो अनुसार जनताले अवसर पनि दिएका थिए। त्यो जनताले दिएको अवसरको दुरुपयोग भएर, त्यसको सदुपयोग नभएर आज यो अवस्था आएको। आज नयाँ एउटा लोकप्रियतावाद आयो भनेर हामी भनिरहेका छौँ, हल्ली खल्ली छ। त्यो अरूले ल्याएको होइन, कम्युनिस्ट पार्टीहरूले ल्याइदिएको हो। त्यो किन आफ्नो समयमा आफूले पाएको अवसरको सही सदुपयोग नगर्नुको कारणले स्वाभाविक रूपमा अर्को शक्ति आउनु पर्थ्यो र आयो। त्यसका पछाडि जिम्मेवार कोही छ भने कम्युनिस्ट पार्टी छ, कम्युनिस्ट पार्टीका नेताहरू नै हो जिम्मा लिनुपर्छ। आज त्यो आयो भनेर चिच्याउनुको अर्थ छैन। आफूले प्राप्त भएको अवसर, चाहे त्यो 64 पाएको अवसर हो, चाहे 74 पाएको अवसर होस्, चाहे अरू समयमा पाएको अवसर हो, ती अवसरहरूको सदुपयोग भएन, पूर्ण रूपमा दुरुपयोग भयो। त्यसको परिणाम हो आज यहाँ। त्यस कारणले आज हामी यहाँ कम्युनिस्ट भनेको महान कुरा हो, त्यो महान एउटा चेतना र महान परिकल्पना हो। त्यो नराम्रो कुरा होइन, फेल भएको कम्युनिस्ट होइन। कम्युनिस्ट पार्टीका नाममा हामीले बनाएको र कम्युनिस्ट विचारका नाममा हामीले लिइरहेका शब्दहरू र त्यसको वास्तविक अर्थ त्यसको जनतासँग जीवनसँग जोड्ने कुरामा फेल भएको हो, त्यसलाई जनताको जीवनसँग नजोड्न फेल भएको कुरा हो। त्यस कारणले अब कम्युनिस्ट पार्टी भन्ने गैर कम्युनिस्ट कामहरू गर्ने, कम्युनिस्ट पार्टी भन्ने नवसामन्तहरूलाई पैदा गर्ने, कम्युनिस्ट पार्टी भन्ने पुँजीपतिहरूलाई पैदा गर्ने र वर्ग, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग सबैलाई व्यवस्था गर्ने, यो कारणले गर्दाखेरि आज यो विघटनमा पुगेको हो। त्यस कारणले हामीले नयाँ ढङ्गले समीक्षा गर्न जरुरी छ। सिद्धान्त अत्यन्त महत्त्वपूर्ण कुरा हो। सिद्धान्त बिना हामी अगाडि बढ्न सक्दैनौँ। मार्क्सवाद त्यसको मूल स्रोत हो, मार्क्सवाद मूल स्रोत हो। मार्क्सवादी एउटा दृष्टिकोण अनुसार अगाडि बढ्ने आवश्यकता हो, तर त्यो सिद्धान्तको कुरा आफ्नो इच्छा अनुसार, आफ्नो स्वार्थ अनुसार परिभाषा गर्ने परिपाटीले बिग्रिएको हो, त्यहाँ समस्या छ। र नेताहरू, कार्यकर्ताले नेतालाई भगवान मान्ने र नेता भगवान र भक्तहरूको जमघट जस्तो कम्युनिस्ट पार्टी कसरी कम्युनिस्ट पार्टी हुन सक्छ? त्यतातिर आज त्यस कारणले विघटन भएको छ। अब पुँजीवाद र दलाल पुँजीवाद, अझै भनौँ नवउदारवादबाट समाधान हुँदैन भनेर यो कुरा तपाईँ हामी कम्युनिस्टले बोलेको होइन, पुँजीवादी अर्थशास्त्रीले बोलेको कुरा, जोसेफ स्टिग्लिट्जले बोल्नु भएको कुरा हो यो, होइन? यसबाट समाधानै हुँदैन भनेर उहाँले किताबमा लेख्नु भएको छ। तर समाजवाद त अपरिहार्य छ। उहाँले प्रगतिशील पुँजीवाद चाहिन्छ भन्नुभएको छ। प्रगतिशील पुँजीवादको बाटोमा अगाडि जानुपर्छ, अबको विश्व अर्थतन्त्र, अबको मतलब विश्व जगत भन्नुभएको छ। त हामी कम्युनिस्ट भन्नेले त्यसको विकल्प दिन सकिरहेका छैनौँ। त्यस कारण हामीले विकल्प दिनलाई ठोस कार्यक्रम आवश्यक छ। त्यस कारणले समाजवादलाई वैज्ञानिक समाजवाद भन्न किन पर्यो भन्दाखेरि रुसी समाजवादको अन्त्य भएपछि, होइन, त्यो नोकरशाही एउटा उसमा फेरिएपछि, पुँजीवादी उसमा फेरिएपछि त्यसबाट समाजवाद मात्रै भन्दा नपुग्ने रहेछ भनेर वैज्ञानिक समाजवाद भन्न फेरि अलि बढी चर्चा, भन्नु त पहिला पनि भनिएको थियो, तर त्यसपछि बढी चर्चामा अगाडि ल्याइएको छ। वैज्ञानिक समाजवाद भने पनि विभिन्न समाजवादको अगाडि विभिन्न कुराहरू जेसुकै लगाए पनि समाजवाद समाजवादै हो। त्यही समाजवादलाई हामीले वैज्ञानिक समाजवाद भन्न खोजेका हौँ। त्यो समाजवाद आफैमा वैज्ञानिक छ, समाजवाद आफैमा उन्नत छ, समाजवाद आफैमा क्रान्तिकारी छ, समाजमा आफैमा परिवर्तनकामी छ। त्यसकारणले समाजवादी सिद्धान्त महत्त्वपूर्ण कुरा हो। अब सामाजिक जो समाजवादी जो सत्ता छ, समाजवादी सत्ताका नाममा लाई फेरि नोकरशाही एउटा संयन्त्रमा बदल्ने इतिहासमा त्यो ठुलो भुल भएको छ। त्यसले गर्दाखेरि आज यो सङ्कट आइरहेको छ। नेपालमा कम्युनिस्ट पार्टीले हिजो सामन्तवादका विरुद्ध गरेका सङ्घर्षहरूसम्म आइपुग्दा सफलतापूर्वक अगाडि बढेको अवस्था थियो। त्यसपछि प्राप्त अवसरहरूको सदुपयोग गर्न नसक्दा त्यसको अन्त्य भएको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु र सायद समय सकिएको होला, यहाँ उद्घोषकज्यूले गर्दै हुनुहुन्छ। र अन्तमा म के भन्न चाहन्छु भने जहाँसम्म एकताको कुरा छ, समाजवादी वामपन्थी एकताको पुनर्गठनको जो विषय छ त्यसका लागि केही शर्तहरू छन्। पहिलो कुरा के हो भने आजसम्म कम्युनिस्ट आन्दोलनको नेतृत्वमा बसेर विभिन्न तहमा बसेर, एउटा व्यक्तिलाई मात्रै नभनौँ, विभिन्न तहमा बसेर गरेका हाम्रा गल्तीहरूबाट नयाँ पुस्ताले सिक्ने अवस्था सिर्जना हुनुपर्छ। त्यो गल्तीबाट नसिकेर अगाडि बढ्न सकिँदैन र नेतृत्व तहमा रहेर आफ्नो यो समयको सदुपयोग, अवसरको सदुपयोग नगर्नु, कम्युनिस्ट आन्दोलनलाई विघटनमा पुर्याए बापत आफ्नो असफलताको आफ्नो जिम्मेवारी लिएर हैन त्यसप्रति गम्भीर आत्मआलोचना गर्नुपर्छ। तेस्रो कुरा नेपाली विशेषताको, मैले अघि पनि थोरै भने, नेपाली विशेषताको सामाजिक सामुदायिक जो विशेषता छ हैन, जो ऐतिहासिक विकासक्रमको विशेषता छ, जो जात प्रथा छ, आज पनि उत्पीडन छ, यी तमाम भाषिक सांस्कृतिक जो विशेषताहरू छन्, यी सबै कुराहरू सहितको एउटा समग्र समाजवादी कार्यक्रम, त्यसलाई वैज्ञानिक समाजवादी कार्यक्रम हामीले निर्माण गर्नुपर्छ। र अर्को चौथो कुरा चाहिँ अब नेतृत्व गर्ने भनेको पार्टीको कार्यकारी प्रमुख हुनुलाई मात्रै भएर बुझ्ने र त्यो अन्तिमसम्म हैन ज्यान नजाँदासम्म नछोड्ने खालको जो प्रवृत्ति छ, असफल भइसके नछोड्ने जो प्रवृत्ति छ, त्यो प्रवृत्तिबाट पुरै मुक्त भएर अहिले नेतृत्व तहमा, पार्टीका विभिन्न तहमा भएका पदाधिकारी आदि इत्यादि तहमा भएका सबैले सम्मानपूर्वक इतिहासमा गरेको योगदानप्रति सम्मानपूर्वक अभिभावकीय भूमिका खेलेर बाँकी नयाँ पुस्तालाई जोडेर एउटा एकीकृत वामपन्थी समाजवादी आन्दोलन निर्माण गर्न सक्यो भने मात्रै यो नयाँ ढङ्गले पुनर्गठित हुने अवस्था छ। त्यसकारणले यो प्रगतिशील लोकतान्त्रिक पार्टी भन्दा मान्छेलाई के पार्टी जस्तो लाग्छ? यो भनेको समाजवादी लोकतन्त्रलाई आत्मसात गर्ने पार्टी हो, यो मार्क्सवादलाई आत्मसात गर्ने पार्टी हो। यसले समाजवाद हाम्रो पार्टीको मुख्य दस्तावेजमा समाजवादी लोकतन्त्रको हामीले कुरा गरेका छौँ, मार्क्सवादको कुरा गरेका छौँ। त्यसकारणले यो पुनर्गठनको लागि अब त्याग्न कोही तयार हो कि होइन? त्याग्न तयार हो भने को कोले त्याग्ने, आज नै भोलि नै सबैले आफ्नो ठाउँबाट वक्तव्य जारी गरौँ र नयाँ पुस्तालाई एकीकृत गरेर एउटा नयाँ आन्दोलनको सृष्टि गरौँ अथवा नयाँ संरचनाको सृष्टि गरौँ र लोकतान्त्रिक मूल्यलाई आत्मसात गरौँ। कम्युनिस्ट पार्टीभित्र लोकतन्त्रलाई आत्मसात गरे औपचारिकता मात्रै गर्ने र व्यवहारिक रूपमा नगर्ने, कतिले गर्दै नगर्ने जो परिस्थिति छ, लोकतान्त्रिक मूल्यलाई स्थापित गर्दै होइन, त्यो लोकतान्त्रिक मूल्यलाई आज स्थापित गर्न सक्यो भोलि समाजवादी लोकतन्त्र हामी कसरी निर्माण गर्न सक्छौँ गरेर अगाडि बढ्ने एउटा प्रतिबद्धता गरियो भने वामपन्थी समाजवादी आन्दोलनलाई एक ठाउँमा पुर्याउन सकिन्छ। त्यो आवश्यक छ, त्यो गर्नु पनि पर्छ। त्यतातिरबाट सोच्नका लागि म अपिल गर्दै झलनाथ कमरेडले यहाँ त्यो दिशातिर इङ्गित गर्नुभएको छ, नेतृत्वको बारेमा इङ्गित गर्नुभएको छ, सिद्धान्तको बारेमा इङ्गित गर्नुभएको छ, अरू विषयमा पनि इङ्गित गर्नु, त्यतातिर बढ्नुपर्छ भनेर जो लेख्नु भएको छ। ती पुराना नेताहरूमध्ये अहिले यो परिस्थितिलाई आत्मसात गरेर बुझेर अब यसरी जानुपर्छ भनेर झलनाथ कामरेडले जे कुरा यहाँ अगाडि सार्नु भएको छ त्यसप्रति उहाँप्रति म हार्दिक एकदम धन्यवाद र आभार व्यक्त गर्दै अब यो बाटोमा समग्र लिडरसिपको टिम अगाडि बढ्यो भने, त्याग गर्नतिर अगाडि बढ्यो भने नयाँ पुस्ताको नेतृत्वमा, हामीभन्दा नि पछिल्लो पुस्ता भनेको मैले, त्यो पुस्ताको नेतृत्वमा पुनर्गठन जरुरी छ, पुनर्गठन आवश्यक छ र त्यसले फेरि यहाँका वर्गीय, जातीय, क्षेत्रीय सबै विभेदहरूलाई अन्त्य गर्दै सामाजिक न्यायमा आधारित समाजको जग हालेर त्यसबाट क्रमशः अगाडि बढ्दै समाजवादी बाटोमा, वैज्ञानिक समाजवादी बाटोमा जान सकिन्छ भन्ने एउटा विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।